कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक कारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणका अक्षर विग्रह, भगवान श्रीकृष्णका अक्षर विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 4 अध्यायहरूलाई हामीले विगतका कक्षाहरूमा हेरिसकेका छौँ, चर्चा परिचर्चा गरिसकेका। आज हामी पञ्चम अध्यायमा छौँ। यी 4 अध्यायमा गत कक्षामा विदुरजी महाराजले उद्धवजी महाराजसँग के भन्नुहुन्छ भन्दाखेरि, जो हजुरहरूलाई मैत्रेयजी र हजुरलाई भगवान श्रीकृष्णले स्वधाम गमन गर्ने समयमा भगवत तत्त्व ज्ञान दिनुभएको छ, त्यो मलाई पनि वितरण गर्नुहोस् भनेर यसरी त्यतिखेर उद्धवजी महाराजले भन्नुहुन्छ कि हे विदुरजी महाराज, हजुरलाई तत्त्व ज्ञान प्रदान गरियोस् भनेर मैत्रेयजीलाई भगवान श्रीकृष्णले स्वयं आदेश गर्नुभएको छ। त्यसकारण हजुर मैत्रेयजीसँग जानुहोस्, मैत्रेयजीबाट भगवत तत्त्व ज्ञान लिनुहोस् भनेर यसरी भन्नुभएको छ। अन्तिममा त्यो विदुरजी र उद्धवजी महाराजको संवाद रातभरि चलिरह्यो, तर उहाँहरूलाई कस्तो लाग्यो भन्दा एक क्षणमा व्यतीत भयो जस्तो लाग्यो। अन्तिममा यमुना नदीका तटमा उहाँहरूको भेट भएको थियो। बिहान आफ्नो बाटो प्रस्थान गर्नुभयो, लाग्नुभयो उद्धवजी महाराज। यता विदुरजी महाराज पनि कति दिनसम्म हिँड्दै हिँड्दै अन्तिममा गङ्गाका तीरमा मैत्रेयजीसँग भेट भएको प्रसङ्गलाई हामीले पूर्व कक्षामा श्रवण गरेका छौँ। अब अगाडि मैत्रेयजी महाराज र विदुरजी महाराजको संवाद कसरी अगाडि बढ्छ, भगवान श्री शुकदेवजी महाराज के भन्नुहुन्छ, हामी पञ्चम अध्यायमा प्रवेश गर्दैछौँ। श्री शुक उवाच द्वारीद्युनद्या ऋषभः कुरूणां मैत्रेयमासीनमगाधबोधं क्षत्तोपसृत्याच्युतभावशुद्धः पप्रच्छ सौशील्यगुणाभितृप्तः। द्युनद्या, द्युनदी गङ्गा, तस्याः द्वारी गङ्गाद्वारे, गङ्गाद्वारमा, गङ्गाद्वार भनेकै हरिद्वार, हरिद्वारको अपर नाम, अर्को नाम गङ्गाद्वार हो। गङ्गाद्वारमा आसीनम रहनुभएका, बस्नुभएका, कस्ता भन्दा अगाध बोधम ज्ञानका समुद्र हुनुभएका यस्ता कह मैत्रेयम, कम मैत्रेयम, मैत्रेयजी महाराजलाई चाहिँ कुरुणाम ऋषभः, कुरुवंशीहरूमा श्रेष्ठ हुनुभएका विदुरजी महाराज, जो क्षत्ता विदुरजी महाराज, उहाँका नजिकैमा उपसृत्य पुगेर प्राप्त गरेर कस्ता हुनुहुन्थ्यो विदुरजी महाराज भन्दाखेरि अच्युत भाव शुद्ध, भगवान श्रीकृष्णका भक्तिले गर्दा उहाँको चित्त शुद्ध पवित्र निर्मल भएको थियो, यस्ता हुनुहुन्थ्यो। अनि फेरि सौशील्य गुणाभितृप्त, सौशील्य भनेको मृदु स्वभाव आदि उहाँको, अनि गुणाभितृप्त भनेको करुणापरायण भनौँ न, करुणा आदि विभिन्न गुणहरूले युक्त हुनुभएका यस्ता क्षत्ता विदुरजी महाराजले पप्रच्छ सोध्नुभयो। अब के सोध्नुहुन्छ त विदुरजी महाराजले? विदुर उवाच सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा भिन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। लोकः सुखाय कर्माणि करोति, मनुष्यले के गर्छ भन्दा सुख प्राप्तिका निमित्त विभिन्न कर्म गरिरहेको हुन्छ। कर्म नगरी त मनुष्य रहन सक्दैन। अनि त्यो कर्म किन गर्छ भन्दाखेरि सुख प्राप्ति हुन्छ। अहिले मैले कर्म गरिराखेँ भने भविष्यमा मलाई केही हुन्छ भन्ने यस्तो सोचेर काम गर्छ, कर्म गर्छ। तर तैः कर्मैः, ती कर्महरूद्वारा न सुखम, त्यसले त्यो मनुष्यले सुखलाई प्राप्त गर्दैन। अनि के हुन्छ त? दुःखको थोरै भए पनि निवृत्ति त हुन्छ होला नि भन्दा अह वा अन्यत त्यो दुःखको निवृत्ति पनि हुँदैन। भनिसकेपछि सुख पनि प्राप्त गर्दैन, दुःखको निवृत्ति नै हुँदैन। भनिसकेपछि उसलाई त्यो कर्मबाट वैराग्यता उत्पन्न होला?
उपारमं वा न, वैराग्य पनि मान्छेले प्राप्त गर्दैन। अनि के चाहिँ प्राप्त गर्दछ त भन्नुहुन्छ यहाँनिर, भूयः भनेको पुनः फेरि, ततः तत्पश्चात दुःखम एव विन्देत, दुःखलाई नै प्राप्त गर्छ। कर्म गर्यो सुख पाइन्छ कि भन्यो, तर अन्तिममा फेरि दुःखलाई नै प्राप्त गर्दछ। भनिसकेपछि यत अत्र, अत्र भनेको यो अवस्थामा यत जुन कुरा चाहिँ युक्तम युक्त छ, अब यस्तो मनुष्यले के कुरा गर्नका लागि योग्य छ त्यो चाहिँ भगवान हजुर ऐश्वर्यशाली मैत्रेयजी महाराज न मलाई वदेत बताइदिनुहोस्, के होला यो मनुष्यहरूको दुःख निवृत्तिको कारण। वास्तवमा मनुष्यहरूको स्वभाव भनेकै के हो? सुख प्राप्ति। अथवा जसरी एउटा पानीको थोपो निरन्तर अगाध समुद्रकातिर लम्कन्छ, तर्फ लम्कन्छ, त्यस्तै मनुष्य त्यो अगाध आनन्द राशिबाट अंशभूत आएको छ। अथवा जुनै प्राणी पनि अगाध आनन्द राशि भगवान भगवत तत्त्वबाट त्यो जीवात्माका रूपमा आएको छ भनिसकेपछि उसको डेस्टिनेसन भनेको के हो, गन्तव्य भनेको के हो? आनन्द प्राप्ति हो। अगाध आनन्दको त्यो राशि समुद्रलाई प्राप्त गर्नु हो। ऊ निरन्तर आनन्दको खोजीमा छ, त्यही आनन्दको पर्याय हो सुख। सुख भन्छ, कर्म गरिरहन्छ गरिरहन्छ गरिरहन्छ, तर वास्तवमा मनुष्य गलत दिशातिर गइरहेको छ। पूर्वतिर छ सुख, पश्चिमतिर गइरहेको छ। पूर्वतिर छ आनन्द, पश्चिमतिर गइरहेको छ। पूर्वतिर भगवत तत्त्व, तर वास्तवमा भगवत तत्त्व भगवानकै अन्वेषण गरिरहेको छ। अन्जानमा भए पनि मनुष्य व्यक्ति प्राणी जो कसैले भगवानकै अन्वेषण गरिरहेको छ, खोजिरहेको छ भगवानलाई नै, तर गलत बाटोबाट, इन्द्रिय सुखबाट ऊ आनन्दलाई प्राप्त गर्न खोज्छ। विषय र इन्द्रियको सन्निकर्षबाट जो सुख उत्पन्न हुन्छ त्यसबाट, तर वास्तवमा त्यो सुखमा कहिल्यै पनि परमानन्दलाई प्राप्त गर्न सकिँदैन इन्द्रिय र विषयको सन्निकर्षबाट। यदि वास्तवमा परमात्मा परमानन्दलाई प्राप्त गर्नु छ भने उसले अर्कै योग मार्ग, भक्ति मार्ग, ज्ञान मार्गलाई अपनाउँ। यहाँ त्यही कुरो भन्दै हुनुहुन्छ, बारम्बार कर्म गर्छ तर उसले सुखलाई प्राप्त गर्दैन, न दुःखको किञ्चित निवृत्ति हुन्छ, न चाहिँ वैराग्यलाई नै पाउन सक्छ। भनिसकेपछि के छ यसको उपाय? बडो गम्भीर प्रश्न यहाँनिर विदुरजी महाराजले मैत्रेयजीसँग राख्नुभयो। जनस्य कृष्णाद् विमुखस्य दैवात् अधर्मशीलस्य सुदुःखितस्य अनुग्रहायेह चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। कृष्णात् विमुखस्य जनस्य, कृष्ण भगवानबाट विमुख भएका, भगवत भक्तिबाट विमुख भएका जनस्य मनुष्यहरूको, अनि दैवात् भनेको त्यो पूर्वजन्मका प्रारब्धवश अधर्मशीलस्य, अधर्मतिर प्रवृत्त भएको, अधर्म आचरण गर्ने भएको, अनि त्यही अधर्म आचरणका कारणले गर्दाखेरि सुदुःखितस्य, दुःखलाई प्राप्त गर्दो भएको, यस्तो म जस्ता, यहाँ विदुरजी महाराज भन्दै हुनुहुन्छ, म जस्ता व्यक्तिका लागि अनुग्रहाय, अनुग्रह गर्नका निमित्त चाहिँ जनार्दनस्य, जनार्दन भगवान श्रीकृष्णका भव्यानी दिव्य भूतानी भनेको भक्तहरू, हजुर जस्ता दिव्य भगवानका भक्तहरू इह यस संसारमा नूनम निश्चय नै चरन्ती, भ्रमण आदि गर्नुहुन्छ अथवा जन्मिनु भएको छ। म जस्ता अधर्मपरायण र दुःखाभितप्त व्यक्तिका कल्याणका निमित्त हजुर जस्ता भगवानका परमभक्तको यो संसारमा जन्म हुन्छ, यो संसारमा भ्रमण गर्नुहुन्छ हजुरहरूले भनेर यहाँ विदुरजी महाराजले मैत्रेयलाई भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, तत्साधुवर्यादिशवर्त्मशं नः सन्राधितो भगवान् येन पुंसां हृदि स्थितो यच्छति भक्तिपूते ज्ञानं सतत्वाधिगमं पुराणम्। हे साधुवर्य, हे साधुहरूमा श्रेष्ठ हुनुभएका मैत्रेयजी, येन जुन मार्गद्वारा सन्राधितः आराधना गरेपछि अथवा आराधित हुनुभएका भगवान श्रीकृष्ण नारायणले पुंसाम मनुष्यहरूका हृदयस्थित हृदयमा हृदयाकाशभित्र रहेर अब कस्ता व्यक्ति भन्दा भक्तिपूते भक्तिद्वारा पवित्र भएका त्यस्ता मनुष्यहरूका हृदयभित्र रहेर सतत्वाधिगमम भनौँ न, तत्त्व ज्ञानले युक्त भएको, तत्त्वले युक्त भएको पुरातन त्यो ज्ञानलाई प्रयच्छति प्रदान गर्नुहुन्छ। अब तत वर्तम तत संवर्तम त्यो कल्याणदायक मार्ग चाहिँ नह हामीहरूलाई आदिश आदेश गर्नुहोस्, नह मम मलाई बताउनुहोस् भन्नु। जुन मार्गबाट आराधना गर्नाले भगवान भक्तका हृदयमा प्रवेश गरेर भक्तका सम्पूर्ण क्लेशहरूलाई नाश गर्नुहुन्छ, त्यो कल्याणदायक मार्ग हामीहरूलाई बताउनु, मलाई बताउनुहोस् मैत्रेयजी भनेर हात जोड्दै हुनुहुन्छ यहाँनिर। करोति कर्माणि कृतावतारो यान्यात्मतन्त्रो भगवांस्त्र्यधीशः यथा ससर्जाग्र इदं निरीहः संस्थाप्य वृत्तिं जगतो विधत्ते। त्र्यधीशः त्रयाणां गुणानाम् अधीश, त्रयाणां लोकानां वा अधीश, तिनै लोकका अधिपति हुनुभएका भगवान। अनि भगवान कस्तो पनि हुनुहुन्छ भन्दा आत्मतन्त्र, स्वतन्त्र हुनुहुन्छ। भगवानलाई अंकुश कसैले पनि लाउन सक्दैन। यस्ता स्वतन्त्र भगवान कृतावतार भनेको विभिन्न अवतारहरू धारण गरेर यानी जति कर्माणि कर्महरू चाहिँ करोति गर्नुहुन्छ। त्यस्ता परम स्वतन्त्र भगवानले विभिन्न अवतारहरू धारण गरेर कस्ता कस्ता के के कर्महरू गर्नुहुन्छ। निरीह निश्चेष्ट हुनुभएका भगवानले अग्रे सृष्टिक्रमभन्दा अगाडि नै इदम यथा ससर्ज भनौँ न, पहिले यो संसारलाई कसरी सृष्टि गर्नुहुन्छ, अग्रे इदम यथा ससर्ज जसरी यो संसारलाई सृष्टि गर्नुहुन्छ। अनि संस्थाप्य पालन गरेर जगतः वृत्तिम विधत्ते, जगतका सम्पूर्ण प्राणीहरूको खानपानको जति पनि व्यवस्था छ त्यो व्यवस्थित गर्नुहुन्छ। एउटा सामान्य संस्था अथवा केहीलाई म्यानेजमेन्ट गर्नका लागि त यत्रो धेरै तनाव हुन्छ भने यो संसारलाई म्यानेजमेन्ट गर्न भगवान्लाई कति के होला, सामान्य कुरो छैन यो। हो त्यही जगतः वृत्तिम विधत्ते, यो सारा संसारको वृत्तिलाई भगवान्ले सञ्चालन गर्नुहुन्छ। यथा पुनः स्वेख इदं निवेश्य सेते गुहायां सनिवृत्त वृत्तिः योगेश्वराधीश्वर एक एतत् अनुप्रविष्टो बहुधा यथासीत्। यथा जसरी पुनः फेरि इदम यो संसारलाई स्वेखे आफ्नो हृदयाकाशमा निवेश्य भनेको लगाएर भनौँ प्रवेश गराएर गुहायाम आफू चाहिँ निवृत्त वृत्ति सबै कर्मबाट निवृत्त भएर सृष्टि स्थिति लय यो सारा कर्मबाट निवृत्त भएर गुहायाम श्वेते योग निद्रामा शयन गर्नुहुन्छ। अनि यस्ता योगेश्वराधीश्वर योगीहरूका ईश्वरका पनि ईश्वर महायोगीहरूका पनि स्वामी हुनुभएका एक यस्ता एउटै भगवान नारायणले एतद अनुप्रविष्ट यो विश्व ब्रह्माण्डभित्र प्रवेश गरेर बहुधा यथा आसीत, यथा जसरी बहुधा सबै प्राणीहरूका घट घटमा भनौँ न हृदय आकाशमा चाहिँ आश्रित रहनुहुन्छ। उहाँ एउटै भगवान जसरी यो ब्रह्माण्डभित्र पनि प्रवेश गर्नुहुन्छ र सबै प्रकारका प्राणीहरूमा पनि प्रवेश गरेर चाहिँ बहुधा धेरै प्रकारको भएर देखिनुहुन्छ। यो के छ रहस्य, यो बताउनुहोस् भनेर बताउँदै हुनुहुन्छ। क्रीडन् विधत्ते द्विजगोसुराणां क्षेमाय कर्माण्यवतार भेदैः मनो न तृप्यत्यपि शृण्वतां नः सुश्लोकमौले स्तरितामृतानि। द्विज गोसुराणां ब्राह्मण गाई र देवताहरूका क्षेमाय कल्याणका निमित्त अवतार भेदैः विभिन्न अवतारहरूमा आएर कर्माणि क्रीडन भनेको लीलापूर्वक कर्माणि विभिन्न कर्महरू चाहिँ विधत्ते भगवानले गर्नुहुन्छ। गो द्विज सुराणां क्षेमाय ब्राह्मण गाई र देवताहरूको कल्याणका निमित्त। अनि यस्ता सुश्लोकमौले यशस्वीहरूका शिरोमणि हुनुभएका भगवान श्रीकृष्णका चरितामृतानि लीलामृतहरू कथा लीला कथामृतहरूलाई चाहिँ शृण्वताम सुन्ने भएको न मेरो मनः न तृप्यति, तृप्यति अपि अलिकति पनि के हुँदैन, तृप्तिलाई प्राप्त गर्दैन। भगवानका लीला कथाहरू श्रवण गरेर मेरो मनले थोरै तृप्ति पनि प्राप्त गर्दैन भनेर यहाँ बताउनुभयो। यैस्तत्त्वभेदैरधिलोकनाथो लोकान लोकान् सह लोकपालान् अचेक्लिपद् यत्र हि सर्वसत्त्व निकाय भेदोधिकृतः प्रतीतः। अधिलोकनाथ सारा संसारका के हुनुभएका मालिक हुनुभएका, सारा लोकका मालिक हुनुभएका, लोकान अतल वितल आदि लोक, अलोकान भन्दा लोकभन्दा बाहिरका चिजहरू, अनि सलोकपालान लोकपाल सम्पूर्ण लोकहरूका लोकपाल राजाहरू तिनीहरूका पनि स्वामी हुनुभएका यस्ता भगवानले चाहिँ यही तत्त्वभेदै जुन महतत्व अहङ्कार आदि विभिन्न तत्त्वहरूका भेदले अचिक्लिपत भनेको यी लोकहरूको के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ, बनाउनुहुन्छ लोकहरूलाई। यत्र जुन लोकहरूमा हि निश्चय नै सर्वसत्त्वनिकाय भेदः, सबैका आफ्ना कर्महरू छन्, सबैका आफ्ना धर्महरू छन्, सबै आफ्ना कर्तव्यपरायण छन् अथवा नियमबद्ध छन्। यो तरिकाले भगवानले रचना गर्नुभएको छ। अनि उहाँ चाहिँ के जस्तो देखिनुहुन्छ त भन्दा अधिकृतः प्रतीतः, उहाँ चाहिँ त्यो म्यानेजमेन्ट गर्ने व्यक्ति जस्तो देखिनुहुन्छ। उहाँ भगवान चाहिँ यो अदृश्य रूपमा यो सारा संसारको के गरिराख्नु भएको छ भन्दा चलाइराख्नु भएको छ, संसारलाई चलाइराख्नु भएको छ, प्रकृतिलाई चलाइराख्नु भएको छ, यस्तो प्रतीत हुन्छ। येन प्रजानामुतमात्मकर्म रूपाभिधानां च विधां व्यधत्त नारायणो विश्वसृढात्मयोनि रेतच्चनो वर्णय विप्रवर्य। हे विप्रवर्य, हे ब्राह्मण श्रेष्ठ मैत्रेयजी, उत यस्तै गरेर प्रजानां येन आत्मकर्म रूपाभिधानं च विधां व्यदत्त भनेको सारा सृष्टिका प्रजाहरू प्राणीहरूको येन जुन भगवानद्वारा आत्मकर्म रूप अभिधानं च विधां व्यदत्त, जसले काम रूप अनि विभिन्न प्रकारका कर्महरू भनौँ न वर्ण आदि यस्तो चाहिँ तिनीहरूमा भेद गरिदिनु भएको छ उहाँले, जोद्वारा भनौँ न यस्ता नारायण जो नारायण भगवान हुनुहुन्छ, विश्वसृणात्म योनि, विश्वसृ विश्वको सृजना गर्ने आत्मयोनि स्वयं प्रकट हुनुभएका यस्ता भगवानका बारेमा ये तच्चन वर्णय, यी सारा कुराहरूलाई भगवान सम्बन्धी सबै कुराहरूलाई मलाई वर्णन गर्नुहोस्, सबै कुराहरूको मलाई वर्णन गर्नुहोस् भनेर सोध्नुभयो। अब यहाँ अगाडि भन्नुहुन्छ, परावरेशां भगवन् व्रतानि श्रुतानि मे व्यासमुखादभीक्ष्णम् अतृप्नुम क्षुल्ल सुखावहानां तेषां ऋते कृष्ण कथामृतौघात्। हे भगवन्, परावरेशां, पर भनेको ब्राह्मण क्षत्रिय वैश्य आदिका धर्महरू कर्तव्यहरू, अनि अवरेशां भनेका शूद्र स्त्री पशु आदिका चाहिँ विभिन्न वृत्तिहरू कर्महरूका बारेमा, व्रतानी भनेको नियम व्रत आचरण आदिका कुरामा चाहिँ व्यासमुखाद वेदव्यासजी महाराजका श्री मुखारविन्दबाट अवीक्षण बार बार मे श्रुतानी मैले चाहिँ सुनिसकेको छु। यस्ता कुराहरू नीति नियमका कुराहरू मैले धेरै सुनिसकेको छु। भनेपछि अब क्षुल्ल सुखावहानाम तेषाम अतृप्नुम, त्यो तुच्छ सुख भनेर कल्पना गरिएका ती चिजहरूबाट म तृप्त भइसकेँ। क्षुल्ल सुखावहानाम तेषाम अतृप्नुम अहम, म चाहिँ तृप्त भइसकेँ भनिसकेपछि केबाट तृप्त हुनुभएको छैन हजुर भन्दाखेरि कृष्ण कथामृतौघात ऋते, कृष्ण भगवानका कथा लीलाहरूको त्यो बाढी भन्दा अरूबाट म तृप्त भइसकेँ। अब भगवानका लीला कथाहरूका बारेमा मात्रै वर्णन गर्नुहोस्, त्यहाँभन्दा अरू कुनै कुरा मलाई सुन्नु छैन। कस्त्रेप्नुयात् तीर्थपदोभिधानात् सत्रेषु वशूरिभिरीड्यमानात् यः कर्णनाडीं पुरुषस्य यातो भवप्रदां गेहरतिं क्षिणत्ति। वह सत्रेषु हजुरहरूका सत्रमा भनेको सभामा, विद्वत सभामा उपस्थित हुनुभएका सूरिविही भनेको विद्वान विद्वान व्यक्तिहरूद्वारा पनि इड्यमाना पूज्य हुनुभएका यस्ता तीर्थपद जसका पाउ नै तीर्थ स्वरूप छन्, यस्ता तीर्थपाद भगवानको अभिधानात् लीला कथाहरूबाट कह तृप्नुयात, को त्यस्तो व्यक्ति होला जसले तृप्तिलाई प्राप्त गर्ला। यह जो भगवानका लीला कथाहरूको श्रवण गर्ने व्यक्तिका मनुष्यका कर्ण नाडीम कर्णरूप छिद्रबाट भगवानका लीला कथाहरू प्रवेश गरेर पुरुष कर्ण नाडीम यातः लीला कथा रूप भगवान त्यस्ता व्यक्तिहरूका कानका छिद्रबाट प्रवेश गरेर पुरुषस्य त्यो व्यक्तिको गेहरतिम भनेको यो घर परिवार आदिमा भएको त्यो बन्धनलाई, त्यो आसक्तिलाई चाहिँ जसले के गर्छ भन्दा भवप्रदान फेरि पनि संसारलाई दिनेवाला छ, त्यसलाई चाहिँ के गर्नुहुन्छ त भन्दा ती लीला कथाहरूले के गर्छन् भन्दा क्षिणत्ति छेदन गरिदिन्छन्, त्यो आसक्तिपनलाई चाहिँ छेदन गरिदिन्छन्। मुनिर्विवक्षोर्भगवद् गुणानां सखापि ते भारतमाह कृष्णः यस्मिन् नृणां ग्राम्य सुखानुवादैर्मतिर्गृहीतानु हरे कथायाम्। ते सखा कृष्ण विवक्षु भनौँ न, भगवत गुणानाम विवक्षु, भगवानका लीला कथाहरूलाई भन्नको इच्छा गर्ने भएका ते हजुरका सखा अपि भनेका साथी पनि, मैत्रेयजीका साथी हुनुहुन्छ वेदव्यासजी महाराज। उहाँ कृष्ण भनेका कृष्ण द्वैपायन भगवान वेदव्यासजी, उहाँ मुनिले पनि के गर्नुभयो, भारतम आह, महाभारतको रचना गर्नुभयो। त्यो महाभारतमा चाहिँ के छ त भन्दा यस्मिन महाभारते, जुन महाभारतमा ग्राम्य सुखानुवादैः, ग्राम्य सुखको अनुसरण गर्दै गर्दै भनौँ न, ग्राम्य सुखलाई बताउँदै बताउँदै हरे कथायाम, भगवान हरिका कथामा चाहिँ नृणाम मनुष्यहरूको नु निश्चय नै मतिर्गृहीता, मतिलाई आकर्षण गर्नुभएको छ। भनेको ग्राम्य कथाहरू बताउँदै बताउँदै चाहिँ बिस्तारै भगवान हरिका लीला कथामा मनुष्यहरूको मतिलाई आकृष्ट गर्ने प्रयत्न गर्नुभएको छ महाभारतमा। त्यो महाभारतको कथा मैले सुने भनेर यहाँ के भन्न खोज्दै हुनुहुन्छ। अब यहाँभन्दा अगाडिका प्रसङ्ग हामी भोलिका कक्षामा, भोलिको सायंकालीन स्वाध्याय कक्षामा हामी अवश्य नै हेर्ने प्रयत्न गर्नेछौँ। आजको यो कक्षा भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।